संसारलाई बहकाउने झूट जतिसुकै शक्तिशाली भए तापनि त्यो अन्ततः सत्यताको अगाडि ढल्नेछ।
거짓은 아무리 이 세상을 속이는 힘이 강하다고 할지라도 결국 진실 앞에서는 다 무너지게 되어 있습니다.
यो संसार जतिसुकै अन्धकार, अस्तव्यस्त र दूषित भए तापनि त्यो अवश्य ढल्नेछ भनी विश्वास गर्दछु।
아무리 세상이 어둡고 혼돈하고 혼탁하다 하더라도 저는 한 가지 반드시 그 사실은 믿습니다.
झुटको तुलनामा सत्यता जतिसुकै कमजोर देखिए तापनि सत्यताअनुसार जियो भने झुटलाई नष्ट गर्न सकिन्छ।
진리는 아무리 힘이 약해 보여도 결국 진리대로 살게 되면 아무리 강한 그 거짓이라도 무너뜨릴 수 있거든요. 그래서 아버지께서도 늘 우리에게 또 주셨던 교훈의 말씀이 진리는 반드시 따르는 자가 있고 정의는 반드시 이루고 성취하는 날이 오게 된다고 말이죠.
स्वर्गीय पिताले प्राय यसो भन्नुहुन्थ्यो, सत्यतालाई पछ्याउनेहरू पनि छन् र धार्मिकता पूरा हुने दिन पनि अवश्य आउनेछ।
과거 그 사람 말을 빌려서 그와 같은 교훈의 말씀을 줄곧 자주 주셨습니다.
यो वचन उद्धृत गर्नुहुँदै स्वर्गीय पिताले हामीलाई यस्तो शिक्षा दिनुभयो। तसर्थ यदि हामी बाइबलको सत्यता र सही शिक्षाअनुसार जियौँ भने एक दिन निश्चय नै विजयी हुनेछौँ।
진리대로 살고 성경의 바른 가르침대로 살게 된다면 언젠가는 이대로 사는 사람들이 이기고 승리하게 돼 있습니다.
झुटले कुनै पनि युगमा सत्यतामाथि विजय हासिल गर्न सकेको छैन।
거짓은 어느 세월에서도 승리하는 법이 없었습니다.
दोस्रो कोरिन्थी अध्याय 11 को पद 13 को वचनसँगै हेरौँ।
고린도후서 11장 13절의 말씀 보겠습니다.
किनकि त्यस्ता मानिसहरू झुटा प्रेरितहरू र छली काम गर्नेहरू हुन् र ख्रीष्टका प्रेरितहरूको के लगाएर हिँड्नेहरू हुन् त?
저런 사람들은 거짓 사도요 궤휼의 역군이니 자기를 그리스도의 사도로 어떻게 한다고요?
भेष लगाएर हिँड्नेहरू मात्र हुन्। भेष लगाएर हिँड्नु भन्नाले के होला?
가장한다는 것은 무슨 뜻입니까? 변장하고 있더라 그랬습니다.
तिनीहरूले ख्रीष्टका प्रेरितहरूको भेष धारण गर्छन् भन्ने अर्थ हो।
그리스도의 사도로. 그러나 진짜 그리스도의 사도인지 아닌지를 구분지어 보기 위해서는 그리스도께서 하시는 일을 하고 있는가를 우리가 살펴야 되겠습니다.
तिनीहरू ख्रीष्टका साँचो प्रेरितहरू हुन् कि होइनन् भन्ने कुरा छुट्याउनको निम्ति तिनीहरूले ख्रीष्टको कार्य गरिरहेका छन् कि छैनन् भनेर हामीले जाँच्नुपर्छ। ख्रीष्टको कार्यलाई पछ्याउँदैनन् र पालन गर्दैनन् भने तिनीहरू झुटा हुन्।
그리스도께서 하신 일대로 하지 아니하면 이건 전부 가짜입니다. 전부 가짜예요.
किनकि त्यस्ता मानिसहरू ख्रीष्टका प्रेरितहरूको भेष लगाएर हिँड्नेहरू मात्र हुन्।
그리스도의 사도로 가장하는가 14절에 이것이 이상한 일이 아니라 그랬습니다.
पद 14मा हेरौँ। यो कुनै अचम्मको कुरा होइन, बाइबलमा त्यस्ता कुराहरू असामान्य छैनन् भनिएको छ।
그런 일들은 당연히 있을 수 있는 일이라고 했습니다. 이것이 이상한 일이 아니라 사탄도 자기를 광명의 천사로 가장하나니 의로운 천사인 척 변장하나니 그러므로 사탄의 일꾼이 자기를 의의 일꾼으로 가장하는 것이 큰일이 아니라 저희의 결국은 그 행위대로 되리라 했습니다.
र यो कुनै अचम्मको कुरा होइन, किनकि शैतानले पनि ज्योतिर्मय स्वर्गदूतहरूको भेष धारण गर्छ, धर्मी स्वर्गदूतको भेष धारण गर्छ। यसकारण यो कुनै अनौठो कुरा होइन कि त्यसका दासहरूले पनि धार्मिकताका दासहरूका रूपमा आफ्नो भेष बदलन्छन्। तिनीहरूको अन्त्य तिनीहरूका कामअनुसार हुन्छ।
저희의 마지막은 행위대로 된다 했습니다.
तिनीहरूको परिणाम तिनीहरूका कामअनुसार हुन्छ भनेर लेखिएको छ।
일요일을 지킨 그 결과가 어떻게 되겠습니까?
आइतबारको सेवा मान्नुको परिणाम के हुन्छ?
복을 받을 수 있습니까?
के तिनीहरूले आशिष पाउन सक्छन् होला? के बाइबलमै नभएको क्रिसमस मनाएर तिनीहरूले मुक्ति पाउन सक्छन् होला?
성경에도 없는 크리스마스를 지키는 행위 결과가 구원 얻을 수 있겠어요?
बाइबलमा स्पष्टसँग अभिलेख गरिएको निस्तार चाड मान्न आवश्यक छैन भनेर सिकाउने र सिक्ने मानिसहरूको परिणाम के हुन्छ?
성경에 기록되어 있는 유월절을 지킬 필요가 없다고 가르치고 주거나 가르침을 받는 사람들, 그 결과가 어떻게 되겠습니까?
तिनीहरूको कस्तो हालत हुन्छ?
어떻게 되겠어요?
तिनीहरू परमेश्वरका प्रजाबाट बहिष्कार गरिनेछन् भनेर गन्ती अध्याय 9 मा लेखिएको छ।
민수기 9장에 보니까 하나님 백성 가운데서 끊어진다 했습니다.
त्यसो भए परमेश्वरको प्रजाबाट बहिष्कृत गरिएका मानिसहरूले विश्वासद्वारा चाह गरेको अनन्त स्वर्ग र मुक्तिको आशा कसरी प्राप्त गर्न सक्छन् होला?
그럼 백성 가운데 끊어지는 자들이 어찌 우리 믿음으로 기대하고 바라는 영원한 천국과 구원에 대한 소망을 얻을 수가 있겠습니까? 이런 모든 내용을 바라볼 때에 의의 일꾼이냐 사단의 일꾼이냐, 이것이 진짜 참 선지자들이냐 거짓 선지자들이냐, 이 분별은 여러분들이 성경을 통해서 보시면 확연히 드러날 겁니다.
बाइबलको सही शिक्षालाई हेर्ने हो भने तिनीहरू धार्मिकताका सेवक हुन् कि शैतानका सेवक हुन्? अनि तिनीहरू साँचो अगमवक्ता हुन् कि झुटा अगमवक्ता हुन् भन्ने कुरा सजिलैसित छुट्याउन सक्नेछौँ। त्यो एकदमै स्पष्ट हुनेछ।
끝까지 하나님의 교회 안에서 하나님의 그 모든 것을 더욱더 올바르게 또 받아들이시고 또 분별력을 또 가지시고 거짓에 헤매이고 있는 많은 영혼들을 구원시켜서 기쁨과 영광을 가지고 우리 모두 본향으로 돌아갈 수 있기를 이 시간 거듭거듭 간곡히 부탁을 드리겠습니다.
परमेश्वरको मण्डलीमा रहेर परमेश्वरको सबै इच्छालाई सही तरिकाले ग्रहण गर्दै सत्य र झुटलाई छुट्याउन सक्ने विवेक ग्रहण गरी अन्धकारमा भौतारिरहेका धेरै आत्माहरूलाई मुक्तिमा डोर्याउन सक्ने भइदिनुहुन गहिरो अनुरोध गर्दछु। त्यसो गरेमा हामीहरू हर्ष र महिमाका साथ अनन्तको घर फर्कन सक्नेछौँ।
대단히 감사합니다.
धन्यवाद।